हुन्छ, जसलाई पनि गरे हुन्छ।
आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयको फैसला मान्दैन,
यो गलत। न्यायालयको फैसला मान्छ, तर न्यायालय चाहिँ न्यायालय जस्तो हुनु पर्यो।
तर तपाईँहरू आज न्यायालयको विरुद्ध हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ।
गलत नियम तपाईँले यो कसरी बुझ्यो? कुन कुन अर्थले तपाईँले भनिरहनु भएको छ?
कानुनको विरुद्धमा होइन, तपाईँको पार्टी सभापतिको बचाउको लागि
यो गलत कुरा हो। न यो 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 चाहिँ नेपाली जनतालाई भ्रम पार्ने एउटा खेती हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले आज हस्ताक्षर सङ्कलन गरे देशभरि, होइन?
यो होइन, यो होइन, यो होइन, यो चाहिँ यो हुँदै होइन। नेपाली जनताको अपेक्षा अनुसार के छ भन्ने कुरा जनचाहना अनुसार जाउँ न हामी। क्वेसन ल्याएर तपाईँलाई कुनै अभियोजन लाग्यो भने तपाईँले राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्छ भनेको होइन त? त्यही भनेको होइन। अहिले उहाँलाई 50 लाख हम खायो भनेर प्रुफसहित ल्याएर पेस गर्दाखेरि काहीँ कतै केही बजेको छ? केले रोकिएको छ? न्यायालयले के हेरेको छ? देशका जनताले के हेरेका छन्? सम्बन्धित सरकारले के हेरेको छ त? त्यो गृहमन्त्रीलाई चाहिँ तपाईँले राजीनामा दिएर ल तपाईँको चाहिँ छानबिन गरेर दोषी हो भनेदेखि तपाईँ के अरे गृहमन्त्रीले के अरे दोषीको कारवाही भागीदार हुनु पर्यो, होइन निर्दोष हो भने ल निर्दोष छ भनेर भन्न सक्नु पर्यो। किन गर्दैन त? गर्छ भने पनि किन प्रतिशोधले गर्छ? यो कुरा नेपाली जनताले प्रष्ट बुझिसकेका छन्। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा अहिले जनलहर आएको छ।
तपाईँको पार्टीको सिद्धान्त थ्योरी भनेको जान्नेलाई छान्ने, राम्रोलाई छान्ने, युवालाई छान्ने, होइन? नो नोट एगेन।
हो,
तर तपाईँको पार्टी सभापति दुई दुई पटक जनताबाट निर्वाचित भएर जानुभयो, होइन?
कसले दियो त त्यो? किन बेकुफ थियो भने त त्यति नै बेला जनताले चाहिँ यो मान्छे ठिक छैन भने त के त्यहाँ पैसा दिएर बनाएको, के त्यहाँ चाहिँ उ गरेको हो, कसैलाई प्रभाव पारेको हो, कसैलाई भ्रम पारेको हो?
आज सहकारी ठगीको काण्डमा भित्र हुनुहुन्छ। सम्मानित अदालतले उहाँलाई थुनामा राख्नु भएको छ।
दुईचोटि नेपालको चाहिँ त्यत्रो के अरे मत सबैभन्दा सर्वाधिक मत ल्याएर चाहिँ जित्ने चाहिँ व्यक्तिलाई चाहिँ के गर्न खोजेको त उहाँहरूले? के गर्न खोजेको? यो मात्रै क्वेसन गर्न चाहन्छु म, अरू कुरो केही हो।
होइन, तपाईँको पार्टी सभापतिले सहकारी ठगी गर्नुभयो,
तपाईँले यही कुरा कसरी ठगी गर्नुभयो, कहाँबाट ठगी गर्नुभयो, सरकारी नियम कहाँनिर लाग्यो, नियम नीति चारवटा श्रीमती ल्याउँदा आफ्नो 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 एउटाले गरेन त एउटाले धोका दियो, अर्कोले धोका दियो, अर्को के भयो, अर्को एक पछि दुई, दुई पछि त्यो तपाईँको पनि जीवनीमा आउन सक्छ।
चार चारवटा श्रीमती राख्नुभयो, नागरिकता चल्छ उहाँको, दुईटा दुईटा नागरिकता पासपोर्ट काण्ड छ, नागरिकता काण्ड छ, पासपोर्ट काण्ड छ, सहकारी काण्ड छ।
त्यो पर्सनालिटी हो। राष्ट्रको लागि उहाँले 10वटा श्रीमती ल्याउने राष्ट्रलाई के चाहिँ क्षति पुग्यो त?
अनि जान्नेलाई छान्ने भन्ने, जान्नेलाई छान्ने थ्योरी कहाँ प्रयोग भयो?
राष्ट्रलाई क्षति के पुग्यो ल भन्नुहोस्।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला नागरिक संचारको यो विशेष अपडेटमा आज हामीसँग विशेष व्यक्ति हुनुहुन्छ, सङ्खुवासभा जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति भक्त नारायण श्रेष्ठज्यू। स्वागत छ सर्वप्रथम त यहाँलाई।
धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टी सङ्खुवासभाको के छ अलिकति चर्चा गरौँ न।
राष्ट्रिय स्वतन्त्र पार्टी सङ्खुवासभामा अहिले धेरै कुरा राम्रो भइसकेको छ। अलिकता केही केही क्षेत्रमा चाहिँ हामीले त्यहाँको सङ्गठन निर्माणमा नेतृत्वहरू चाहिँ उपस्थित अलि हुनलाई अलि विविध कारणहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलि असमर्थ भइरहनु भएको छ। सङ्खुवासभाको समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी धेरै राम्रो छ। हिजो जिरो लेभलबाट स्थापना भएको यो पार्टी अहिलेको लेभलमा धेरै राम्रो छ।
पार्टीको केन्द्रीय एजेन्डा 84मा जाने, होइन?
पार्टीको एजेन्डा
84मा जसरी भए पनि बहुमत कब्जा गर्ने भन्ने तपाईँको पार्टीको केन्द्रीय एजेन्डा बनेको छ।
हजुर
अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्खुवासभामा
हजुर
आफूलाई पुराना दलहरूसँग कसरी प्रतिस्पर्धामा ल्याउँछ, के के छ तपाईँको रणनीति भनिदिनुहोस्।
यसमा सबैभन्दा त नेतृत्व व्यक्ति नै राम्रो हुनुपर्छ।
हजुर,
पार्टी जुनसुकै भए पनि नेतृत्व व्यक्ति सक्षम छैन भने त्यो नयाँ पार्टीमा नि त्यही हो, पुरानो पार्टीमा नि त्यही हो, होइन? सो एक नम्बर कुरा सक्षम व्यक्ति चाहियो। दुई नम्बर कुरा पार्टीको नेतृत्वले माथिबाट दिने निर्देशनहरू एकदमै के अरे प्रष्ट हुनु पर्यो। एकदमै चाहिँ कुनै भ्रष्ट कुनै किसिमका विभिन्न किसिमका चाहिँ गतिविधिहरू हुन्छन्, ती गतिविधिहरू चाहिँ त्यहाँ चाहिँ नछोएको हुनु पर्यो, होइन? त्यस कारणले गर्दाखेरि सङ्खुवासभामा मलाई लाग्छ धेरै राम्रो छ, हामी प्रयास गरिरहेका छौँ र यसलाई कस्तो खालको नेतृत्वले चाहिँ भोलि यो सङ्खुवासभालाई चाहिँ जित हासिल गर्छ अथवा सङ्खुवासभा जिल्लालाई चाहिँ के अरे जुन जनताले चाहेका अपेक्षाहरू छन्, जुन जनचाहनाहरू छन्, यी कुराहरूलाई चाहिँ कसरी चाहिँ यो नेतृत्व लिन सक्छ भन्ने विषयमा चाहिँ।
तपाईँको अभिव्यक्ति यो आइरहँदाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीको छवि, राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवाती र यसका प्रमुख व्यक्तिहरूको छवि राम्रो देखिएको छैन देशभरि, होइन? तपाईँको पार्टी सभापति अहिले सहकारी ठगी केसमा भित्र हुनुहुन्छ, होइन?
हजुर,
यसको विरुद्ध सरकारले चाहिँ तपाईँको यो चाहिँ एउटा प्रतिशोध राखेर प्रतिशोधपूर्ण व्यवहार गर्यो भनेर तपाईँहरू हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ।
हो।
यो अलिकति यसबारेमा चर्चा गरौँ न। यो कतिको एउटा जनतालाई यसले यस्तो खालको व्यवहारले, यस्तो खालको नेतृत्वले जनताले विश्वास गर्न सक्छ, त्यतातिरबाट सुरु गरौँ न। अब
सबभन्दा पहिला त तपाईँको हेर्ने नजरमा फरक पर्छ। 35 वर्ष 2004 साल 2007 सालदेखि त्यो अवस्थामा त्यही अवस्थामा तिनीहरू आइरहेका र त्यो एउटा जरो किलो गरेर सबै देशै कब्जा गरेर बसेका मान्छेहरूले त्यो देश कब्जा गरेर बसेर तिनीहरूले थिति र विधि देखाउने दाँत एका, चपाउने दाँत एकातिर, विधि विधान एकातिर, गणेशमान र चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराई चाहिँ के अरे एकातिरको बेच्छन् भने अर्कोतिर पुष्पलालहरू जस्ताहरू व्यक्तिको त्यो व्यक्तिहरूको चाहिँ उनीहरूले जितेर आएर त्यो आएर उनीहरूले चाहिँ हेर्ने आँखा
होइन, आज केही जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, त्यो ठाउँमा म आउँछु, त्यो ठाउँमा म आउँछु, त्यो ठाउँमा म आउँछु, तर सुन है, मैले तपाईँलाई रोकेँ, त्यो ठाउँमा म आउँछु। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवाती बिन्दु हेर्ने हो भने सहकारी ठगहरूको पार्टी होइन, सहकारी ठगको पार्टी भनिरहेका छ आम जनताले यतिखेर। अब जनतामा कसरी तपाईँहरू विश्वास लिएर 84मा पहिलो दल भन्ने के छ?
त्यो भन्नका लागि कसैलाई आक्षेप लगाउनका लागि जे पनि कुराहरू, जुन पनि कुराहरू, जतिखेर पनि, जहाँ पनि, जहिले पनि बोल्नुपर्ने आवश्यकता के छ भनेदेखि सत्यता हो कि होइन, यथार्थ हो कि होइन। यदि हो थियो भने संसदीय उसमा चाहिँ छानबिन समिति बसेर संसदीय छानबिन समितिका हाम्रा चाहिँ के अरे अध्यक्षज्यूले चाहिँ खोइ त्यस्तो प्रमाण त केही भेटिएन भनेको होइन, तेरो चिरकटो पेस गरौँ पेस गरौँ भन्ने मित्रहरूले यो कुरा चाहिँ दिन सक्नु पर्यो, लगेर प्रुभ गरेर हाल्न सक्नु पर्यो नि त। त्यत्तिकै हुन्छ भनेर तपाईँलाई मैले कुनै अभियोग लगाएँ, मलाई कुनै अभियोग लगाएँ, एबिसिडी कुनै पनि व्यक्तिले अभियोग लगायो भने त्यही अभियोग नै सदर हुन्छ र त्यसैको उसमा चाहिँ उहीमा जाने।
होइन, न्यायालयले
र राष्ट्रिय स्वतन्त्र, म हजुरलाई एउटा कुरा भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्षम व्यक्ति छैनन्, विभिन्न अभियोग लागेका छन्, सहकारी ठगदेखि लगाएर विभिन्न किसिमका चाहिँ योजनाहरू जुन बनाइरहेका छन् नि, यो चाहिँ प्रतिपक्षले प्रतिशोध साध्नका लागि निकालिएका औजारहरू हुन्। यी औजारहरूले चाहिँ यो नयाँ दललाई हामीले चाहिँ सकिएन भने हामीलाई सकिने भयो बा भनेर चाहिँ उनीहरूले चाहिँ यो योजनाबद्ध रूपमा चाहिँ तलदेखि माथिसम्म विभिन्न चाहिँ के अरे उसले उसमा प्रयोग गरेको हो होइन। नेपाली जनताले प्रष्ट बुझेका छन्। आउने 84मा नेपाली जनताले बहुमतको साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउँछ र सङ्खुवासभावासीहरूले पनि यो कुरा बुझिसक्नु भएको छ र यहाँ जस्तो नेतृत्व आए पनि सङ्खुवासभाको हकहित र राष्ट्रको हकहितमा काम गर्ने मान्छे आउनेछ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विचलन र विखण्डन बनाउन उनीहरूको योजना हो, यही योजना अनुसारको अहिले चलिरहेको छ। म यो कुराहरू चाहिँ सम्पूर्ण जसले जहाँ जहाँबाट जसरी हेरिरहनु भएको छ म उहाँहरूलाई पनि यो कुरा चाहिँ भन्न चाहन्छु।
होइन, केही आज पनि राजनीतिक विश्लेषकहरूले, केही विज्ञहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयको फैसला मान्नु पर्दैन, न्यायालयलाई मान्नु पर्दैन, के कानुन मान्नु पर्दैन भन्ने प्रश्नहरू उठाइरहेका, यो बारेमा अलिकति क्लियर गर्नुहोस् न।
ठिक छ, हजुरले भन्नुभएको कुरा न्यायालय के मान्दिनँ भनेको छ र? तर न्यायालय जस्तो हुनु पर्यो नि त।
होइन, आज न्यायालयको
तपाईँको न्यायालय चाहिँ पार्टीले चलाउँछ, पार्टीले नियुक्ति गर्छ, उनी त्यस्तो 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 नो, त्यो होइन।
विरुद्धमा तपाईँहरू हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ।
त्यो जनताले कसरी हेरिरहेका छन् त राष्ट्रिय स्वतन्त्र पार्टीलाई? एकजनाले नै आएर दस्तखत नगरिदियो भए हुन्थ्यो नि त। किन अहिले 39 लाखले जनताले चाहिँ गरिसक्यो? सङ्खुवासभा पनि 10,000 पुग्न आँटिसकेका छन्। अझ हामी गाउँ गाउँमा ठाउँ ठाउँमा हामी जान सकेका छैनौँ। यो कुरा चाहिँ किन हेर्दैन, किन बुझ्दैन?
होइन, यो न्यायालयलाई प्रभाव पार्न चाहनुहुन्छ तपाईँहरू, होइन?
न्यायालयले न्याय जस्तो हुनु पर्यो, जनताले अपेक्षा गरेको हो कि होइन त? त्यो गलत, त्यो गलत, त्यो गलत हुँदै होइन।
जनताको बिचमा गएर न्यायालयलाई प्रभाव पार्नुहुन्छ।
नेपाली जनताले प्रष्ट बुझिसकेको छ न्यायालयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गरेको होइन।
सम्मानित अदालतले गरेको फैसलाप्रति तपाईँहरू
सम्मानित अदालतले सम्मानित अदालतकै उसमा गर्नु पर्यो। के अरे उसमा चाहिँ प्रमाण छैन भनेर भनिराखेको मान्छेलाई त चाहिँ के काण्डमा लगेर हामीले सुरुमा थुनेको, के काण्डमा लगेर? सुरुमा पासपोर्ट काण्ड, त्यसपछि नागरिकता काण्ड, त्यसपछि तपाईँको चाहिँ चार चारवटा के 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 हुन् के के हुन् त कुरा गरेर साथी छैन।
सहकारी ठग।
अहिले सहकारी ठगबाट, सम्पत्ति शुद्धिकरणबाट यी विभिन्न आयोजन यो रा.स.पा.लाई सक्ने विचलन र विखण्डन बनाउने उहाँहरूको प्रायोजन हो। नेपाली जनताले यसको फैसला गर्छन्। यो न्यायालय मान्दिनँ भन्ने होइन, न्यायालय भनेको चाहिँ न्यायालय जस्तो हुनु पर्यो, त्यसको लागि हामी सलाम गर्छौँ। प्रमाण छ, प्रुफ छ भने लगेर हरेक एउटा हाम्रो पार्टी सभापतिलाई मात्रै होइन, जसलाई पनि हाने हुन्छ, जसलाई पनि गरे हुन्छ।
आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले, आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयको फैसला मान्दैन।
यो गलत। न्यायालयको फैसला मान्छ, तर न्यायालय चाहिँ न्यायालय जस्तो हुनु पर्यो।
तर तपाईँहरू आज न्यायालयको विरुद्ध हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ।
गलत नियत। तपाईँले यो कसरी बुझ्यो, कुन कुन अर्थले तपाईँले भनिरहनु भएको छ?
कानुनको विरुद्धमा होइन, तपाईँको पार्टी सभापतिको बचाउको लागि
यो गलत कुरा हो। न यो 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 चाहिँ नेपाली जनतालाई भ्रम पार्ने एउटा खेती हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले आज हस्ताक्षर सङ्कलन गरे देशभरि, होइन?
यो होइन, यो होइन, यो होइन, यो चाहिँ यो हुँदै होइन। नेपाली जनताको अपेक्षा अनुसार के छ भन्ने कुरा जनचाहना अनुसार जाउँ न हामी। रामे आए नि, धने आए नि, श्यामे आए पनि नेपाली सबै जनता माझमा जाउँ। जनताले जुन अपेक्षा गर्छन्, जुन चाहना गर्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्ने योजना होइन थियो भने नेपाली जनताले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ हस्ताक्षर गर्न आउन चाहना पाउने कि नपाउने?
होइन,
त अरू लैजाऊ न त, अरू काङ्ग्रेसले नि लैजाऊ, एमाले नि लैजाऊ, अरू दलले पनि, सबै दलले लैजाऊ, हस्ताक्षर गर्न लैजाऊ।
राष्ट्रिय स्वतन्त्र पार्टीले
रवि लामिछाने मान्छे प्रतिशोध भएको हो कि होइन भनेर हस्ताक्षर गर्न लिएर गयो भयो नि त।
न्यायालयको विरुद्धमा जानुभयो नि त, त्यसमा कानुन मान्नु भएन नि त।
न्यायलाई गलत, यो गलत है। यो नेपाली जनतालाई तपाईँले भ्रम पार्ने जुन नियत राख्नु भएको छ यो गलत हो।
होइन होइन, कुनै पनि विषय अदालती विषय छ, आज सम्मानित अदालतले
यसमा चाहिँ न यो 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 सम्मानित अदालतलाई एउटा चाहिँ के अरे देखाउने एउटा माध्यम बनाएर दलका साथीहरूले जुन किसिमको चाहिँ यो रा.स.पा.लाई खेद्ने नियत गरेको छ, तपाईँले पटक पटक भन्नुभयो अदालतलाई रा.स.पा.ले नमान्ने हो, प्रभाव पार्ने हो भन्नुभयो।
तपाईँको पार्टी सभापतिलाई प्रभाव पार्ने
नेपाली जनतालाई चाहना के अरे नेपाली जनताका इच्छा र आकाङ्क्षालाई चाहिँ प्रभाव पार्ने अदालतले राष्ट्रिय सम्मानित अदालतले गर्नु मिल्छ? दोषी हो भने प्रमाण लगाएर पेस गरेर हाल नि त। किन किन अभियोजन गरेर विभिन्न किसिमका चाहिँ प्रोपोकाण्डा बनाएर चाहिँ दुनियाँमा चाहिँ समाचार मिडिया विभिन्न किसिमका चाहिँ गतिविधिहरू विभिन्न शक्तिहरू प्रयोग गरेर चाहिँ दुरुपयोग गरिरहेका छन्। के के काण्डमा को को मान्छे कस्ता कस्ता मान्छेहरू छन्, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै सक्षम व्यक्ति छैनन्, विभिन्न अभियोग लागेका छन्। जुन कुरा यहाँले भन्नुभयो अरू पार्टीमा छैन। अरू पार्टीमा कारवाही भएको छ भनेर देखाएर एउटा देखाउँदै एउटा मारेर हजार तर्साउने उनीहरूको योजना होइन। कतिवटा चाहिँ अभियोजन लागेका मान्छेहरू चाहिँ अहिले संसद मन्त्रीहरू बनेर यो राष्ट्र प्रमुख बनेर हिँडिरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको थ्योरी भनेको जान्नेलाई छान्ने, होइन, राम्रोलाई छान्ने, जान्नेलाई छान्ने, राम्रोलाई छान्ने, युवालाई छान्ने।
त्यसले गर्दा हजुरले नै भन्नुहोस्, अहिलेको गृहमन्त्री गृह जान्नेलाई छान्ने भन्ने कुरा आमाकै पेटमा कोही जानेर आएका छैनन्। आमाकै पेटमा कोही पनि जानेर आएका छैनन्।
आज तपाईँकै पार्टी सभापति दुई दुई पटक निर्वाचन जितेर जानुभयो, गृहमन्त्री बन्नुभयो।
यही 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 धरातलमा आएर सिक्ने हो। हेर्नुहोस्, उहाँहरू पनि एकैचोटि जानेर एकैचोटि बुझेर आउनुभएका होइनन्।
सुन्नु है, तपाईँको पार्टीको सिद्धान्त थ्योरी भनेको जान्नेलाई छान्ने, राम्रोलाई छान्ने, युवालाई छान्ने, होइन, नो नोट एगेन।
हो,
तर तपाईँको पार्टी सभापति दुई दुई पटक जनताबाट निर्वाचित भएर जानुभयो, होइन?
कसले दियो त त्यो? किन बेकुब थियो भने त त्यति नै बेला जनताले चाहिँ यो मान्छे ठिक छैन भने त के त्यहाँ पैसा दिएर बनाएको, के त्यहाँ चाहिँ उ गरेको हो, कसैलाई प्रभाव पारेको हो, कसैलाई भ्रम पारेको हो?
आज सहकारी ठगीको काण्डमा भित्र हुनुहुन्छ। सम्मानित अदालतले उहाँलाई थुनामा राख्नु भएको छ।
दुईचोटि नेपालको चाहिँ त्यत्रो के अरे मत सबैभन्दा सर्वाधिक मत ल्याएर चाहिँ जित्ने चाहिँ व्यक्तिलाई चाहिँ के गर्न खोजेको त उहाँहरूले? के गर्न खोजेको? यो मात्रै क्वेसन गर्न चाहन्छु म, अरू कुरो केही हो।
होइन, तपाईँको पार्टी सभापतिले सहकारी ठगी गर्नुभयो,
तपाईँले यही कुरा गर्नु। कसरी ठगी गर्नुभयो, कहाँबाट ठगी गर्नुभयो, सरकारी नियम कहाँनिर लाग्यो, नियम नीति चारवटा श्रीमती ल्याउँ त आफ्नो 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 एउटाले गरेन त एउटाले धोका दियो, अर्कोले धोका दियो, अर्को के भयो, अर्को एक पछि दुई, दुई पछि, त्यो तपाईँको पनि जीवनीमा आउन सक्छ।
चार चारवटा श्रीमती राख्नुभयो, नागरिकता फल्छ उहाँको, दुईटा दुईटा नागरिकता पासपोर्ट काण्ड छ, नागरिकता काण्ड छ, पासपोर्ट काण्ड छ, सहकारी काण्ड छ।
त्यो पर्सनालिटी हो। राष्ट्रको लागि उहाँले 10वटा श्रीमती ल्याउने राष्ट्रलाई के चाहिँ क्षति पुग्यो त?
अनि जान्नेलाई छान्ने भन्ने, जान्नेलाई छान्ने थ्योरी कहाँ प्रयोग भयो भन्नु न।
राष्ट्रलाई क्षति के पुग्यो ल भन्नुहोस्। जान्नेलाई छान्ने होइन, देशको हकहितको लागि गर्नका लागि आफू मरेर आफूले जे जे गरेर भए पनि देशको हकहित। तपाईँको मैले अस्ति चुनाव लडिरहँदा 23 खरब ऋण छ भनेको सुनेको थिएँ, मैले सुनेको थिएँ आङ्कलन।
आज चितवनको जनताहरू जननिर्वाचित विहीन छ,
आज सुन्नु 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 सुन्नु, आज तपाईँ 27 खरब ऋण भयो, 4 खरब ऋण कहाँबाट थपियो, अब कति थपिँदैछ? कार्यकर्ताहरू पाल्ने, आफ्नै देश कब्जा गर्ने, देश विकासमा के के गर्यो, देश विकासमा यो सरकारले के के गर्दैछ?
होइन? आज चितवनको जनताहरू जनप्रतिनिधि विहीन छ, चितवनको जनताहरू जनप्रतिनिधि विहीन छ।
अबको 50 वर्ष अगाडि नेपालको भविष्य कस्तो थियो?
दुई दुई पटक चितवनको जनताले रवि लामिछानेज्यूलाई, तपाईँको पार्टी सभापतिलाई ज्यूलाई जिताएर पठाउनु भयो, आज जनप्रतिनिधि विहीन छ। हेर्नुहोस् त चितवनको जनतालाई
कसले गर्दा? कसले गर्दा? राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा?
तपाईँको पार्टी सभापतिको गल्तीले गर्दा, तपाईँको पार्टी सभापतिको गल्तीले गर्दा,
रवि लामिछानेले गर्दा हो? रवि लामिछानेले गर्दा हो? राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गरेर हो? जान्नेलाई छान्ने नै हो, नजानेका नबुझेका साथीहरू साई लाग्ने हो।
तपाईँको पार्टी सभापतिको गल्तीले गर्दा, तपाईँको पार्टी सभापतिले सहकारी ठगी गर्यो,
अर्काले त्यो त अर्कालाई त्यो चाहिँ के भन्छ प्रतिशोध र अथवा त्यो चाहिँ मान्छेलाई अर्कालाई सकाउने भन्ने कुरा त मैले अघि नै भनिसकेँ।
होइन?
यही कुरा किन दोहोऱ्याउने हामीले?
आज देश उपनिर्वाचनमा गइरहेको छ रूपन्देही क्षेत्र नम्बरमा, होइन?
हो हो
त्यहाँ पनि तपाईँहरूले जनप्रतिनिधिको रूपमा उठाउनु भएको व्यक्ति उहाँको पनि केही कुराहरू आइरहेको छ सोसियल मिडियामा, सञ्चार माध्यममा दुईटा श्रीमतीहरूको।
हो, हो। तपाईँहरूलाई वा यो चासो र जिज्ञासा हुने मान्छेहरूलाई के चाहिँ कुराले प्रभाव पर्यो?
होइन, जान्नेलाई छान्ने भनेको जान्ने 7जना प्रतिनिधिहरूमा
नेपाली रूपन्देहीका जनताले चाहिँ के अरे रा.स.पा.को प्रतिनिधिलाई इच्छा पर्यो भने उनीहरूले जिताइहाल्छन्, इच्छा परेन भनेदेखि ल उहाँहरूलाई परेन भने उहाँहरूको हातमा फसेला छ।
होइन, 7जना सुन्नु है, 7जना क्वालिफाइड मेम्बरहरूमा
तपाईँले नि बोल्ने कुरा के, मैले नि बोल्ने कुरा के, त्यसमा कुनै आपत्ति छैन नि।
दुईटा श्रीमती भएको केही काण्डहरू भएकोलाई नै तपाईँहरूले छान्नु पर्ने
ए बाबा होइन, व्यक्तिगत काममा तपाईँले बच्चामा काँक्रा चोर्नुभयो होला, कसैले चाहिँ खसी चोरेर खायो होला, उसको साथमा पैसा थिएन होला, उसको घरमा पनि कुनै समस्या थियो होला, एउटा परिवारबाट अर्को परिवार ल्याउनुको पनि त कुनै कारण थियो होला। त्यो तपाईँको व्यक्तिगत जीवनमा तपाईँ किन गएर खोइलो उतार्नुहुन्छ? यो कुरा नेपाली जनताले किन के अरे तपाईँले चाहिँ रा.स.पा रा.स.पा यो त्यो यो त्यो भनेर किन तपाईँ खोइलो उतार्दै हुनुहुन्छ?
होइन, राष्ट्र होइन, खैरो उतारेको होइन, जान्नेलाई छान्ने, राम्रोलाई छान्ने, युवालाई छान्ने भन्ने तपाईँहरूको जुन स्लोगन छ नि, जान्नेलाई छान्ने भन्ने स्लोगन छ नि त।
ए बाबा नजान्ने भयो भने त नजान्ने भने त जनताले भोटै दिँदैन। सकिगयो त, सकिगयो त, सकिगयो त। व्यक्तिगत प्रतिशोधको कारण राष्ट्रको हक हितमा काम गर्ने मान्छेलाई आक्षेप लाउनु हुँदैन भन्ने मेरो मान्यता हो। म जान्ने हुँ नहुँ मलाई थाहा छैन, तर म यो राष्ट्रको नमक खाएर यो राष्ट्रको लागि मैले चाहिँ जीवन बलिदान दिने प्रण गरेर हिँडेको मान्छे म हिजो पनि, र म यो नेपालमा म हिजोको पनि म एउटा जिउँदो शहीद हुँ। मेरा कैयौँ साथीहरू मैले बिर्सेर हिँडेको मान्छे मध्येको म एउटा के अरे योद्धा पनि, राष्ट्रसेवक योद्धा पनि हो म, होइन? त्यस कारणले गर्दा व्यक्तिगत प्रतिशोध लगाएर कसैलाई पनि यो देशमा कुनै पनि व्यक्तिले चाहिँ यो गर्नु हुँदैन र राष्ट्रको हक हितमा कुनै आँच आउने काम गरेको छ भने त्यस्तो मान्छेलाई छोडिदिनु पनि हुँदैन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्खुवासभा जिल्लामा कसरी अगाडि बढ्छ, 84सम्म के के अभ्यास गर्छ, के के एजेन्डाहरू लिएर अगाडि जान्छ भन्नुहोस्।
हजुर, सङ्खुवासभा जिल्लामा के अरे सङ्खुवासभा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डालाई धेरै व्याख्या गरिरहनु पर्दैन, सबै कुराबाट थाहा पाइराखेकै छ।
होइन, जनतामाझ अब जाने तपाईँहरूको के के काम लिएर जानुहुन्छ,
जाने हरेक ठाउँमा हरेक ठाउँमा यहाँ बाटोको समस्या छ, यहाँ भ्रष्टाचार हरेक पालिकादेखि लिएर गएर हरेक ठाउँमा चाहिँ मिलेमतोमा चाहिँ भ्रष्टाचार भइरहेको छ।
के के एजेन्डा लिएर जानुहुन्छ? होइन, सुशासनको नारा मात्रै लिएर जानुहुन्छ कि काम पनि लिएर जानुहुन्छ तपाईँहरू?
सुशासनको साथसाथमा काम पनि लिएर जान्छौँ हामी।
खै कहाँ कहाँ के काम गर्दै हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, देखाइदिनुहोस् आज।
यो काम गर्दैछौँ। यहाँ चाहिँ नागरिकता विहीन हुने मान्छेलाई नागरिकताको चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। नागरिकता भइरहेको दिन सक्ने आदिकालाई पनि तपाईँको चाहिँ यहाँनिर त्यसको लागि नि त त्यसको लागि डकुमेन्ट किन मिलाएन?
होइन, नागरिक त जिल्ला प्रशासन कार्यालयले दिने हो नि त, सरकारको निकायले दिने हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले दिने होइन होला।
त्यसको लागि सहयोग जनताका लागि आवश्यकता के के कुराहरू छन् तिनलाई सहयोग गर्न पर्ने कुराहरूलाई हामीले सहयोग गरेका छौँ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, अरू पार्टीले गर्दा नि हुँदैन, किन नगरेका त अरूले? अरूले यो होइन त्यो होइन ऊ होइन, यो टेबलमा जानुहोस् त्यो टेबलमा जानुहोस्, मान्छेले चाहिँ महिनौ वर्षौँ दुःख पाएका छन्। नागरिकता के का लागि चाहिन्छ हामीलाई? नागरिकता के का लागि चाहिन्छ? सानो रहेछ भने त्यसलाई चाहिँ कुनै के अरे उद्योग धन्दा, कल कारखाना, कुनै जागिर खाना, कुनै चाहिँ आफ्नो पेसा व्यवसाय, कुनै चाहिँ जीवन पार्जनको लागि आवश्यकता पर्ला। बुढेसकाल भएपछि नेपाल सरकारले भत्ता दिन्छ भनेपछि त्यो भत्ताको लोभ होला, होइन? नागरिकता के को लागि? म नेपाली हुँ भन्ने एउटा नागरिकताको चाहिँ उ पर्ला। अरू अरू कुराहरू पनि थुप्रै कुराहरू हुन सक्लान् भने त्यो एउटा नागरिकताको पाटो भयो भनेदेखि सुशासनको व्यवस्थामा, सुशासनको विषयमा हामीले के के कुरामा चाहिँ बाँकी राखेका छौँ त हामीले यहाँ गर्नको लागि सङ्खुवासभामा? अस्ति हाम्रो चाहिँ जलस्रोत मन्त्री चाहिँ हाम्रो चाहिँ माननीय दीपक खड्काजी आउनुभयो। तपाईँले यो चुनाव ताका के अरे दिनुभएको बाचामा के के कुरा चाहिँ तपाईँले बाचा गर्नुभएको थियो, के के कुरा पुरा गर्नुभयो, के के कुरा पुरा गर्दै हुनुहुन्छ र कहिले गर्नुहुन्छ? तपाईँका यो सबै हेर्दा त सबै जालोले त त्यति राम्रो चाहिँ देशमा चाहिँ तपाईँले चाहिँ सङ्खुवासभाको प्रतिनिधि भन्ने भयो नि त।
होइन, पुरानो पार्टीहरूले राम्रो काम गर्न सकेन, जनताको हितमा काम गर्न सकेन, विकासे गतिमा टेवा पुर्याउन सकेन।
राम्रो काम गर्न सकेन होइन, राम्रो काम गर्न सकेन होइन, संस्कार बिगारो।
अब नयाँ भन
तपाईँले याद गर्नुहोस्, तपाईँको आजको संस्कार के भएको छ? तपाईँको छोरो बढेपछि के गर्छ? 11 देखि 12 पास गरेपछि के गर्छ? सङ्खुवासभामा 7वटा जिल्ला के अरे 7वटा चाहिँ तपाईँको कलेजहरू छन्। अस्ति एसएससी पास भएका मान्छे कतिजना चाहिँ यहाँ पढ्न बसे? त्यसको विषयमा कसले आवाज उठायो? सङ्खुवासभाको भक्तनारायण श्रेष्ठले चाहिँ त्यस विषयमा आवाज उठाएको थियो। त्यो आवाज कहाँ गयो? हावामा उडाए। कसले उडाए? प्रतिपक्ष साथीहरूले उडाए। के का लागि उडाए? आफ्नो चाहिँ शक्ति प्रदर्शनका लागि उडाए। तँलाई आउँदाखेरि नि खबर गर्नुपर्ने, जनप्रतिनिधि आउँदा भन्ने पनि कुराहरू आयो। यी यावत कुराहरू छन्। त्यसले गर्दा सङ्खुवासभामा राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै एकदमै सुशासनको लागि, सुरक्षाको लागि, यहाँ सुरक्षा पनि सङ्खुवासभामा सुरक्षाले पनि धेरै कुराहरू चाहिँ प्रभाव पारिराखेको छ।
होइन, अब
त्यो सुरक्षा के के सुरक्षा भने एउटा प्रहरीले गर्ने सुरक्षा मात्रै होइन, एउटा आर्मीले मात्रै सुरक्षा होइन, हरेक गाउँघरमा सुरक्षा छ।
होइन, जनताको बीचमा जाने आधारहरू भन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले अब सङ्खुवासभाले जनताको हितमा, जनताको बीचमा जाने एजेन्डाहरू बताउनुहोस्, 1 2 3 बताउनुहोस्।
1 2 3 भनेर
अब 84सम्म तपाईँहरूको गृह कार्य के हुन्छ, कसरी पार्टीलाई बलियो बनाउने, तपाईँहरूको के छ सुशासन?
सुशासन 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 जाने, सङ्गठन बनाउने, सुशासन कानुनको मर्यादामा कुनै पनि विपरीत कामहरू हुन्छ भने त्यस्ता कामहरू राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार गर्दैन, नम्बर 1। नम्बर 2 मा आफ्नो पार्टी सङ्गठनमा चाहिँ सबैतिरबाट प्रभाव पारिरहँदा कसैलाई पनि यो पार्टी यो स्वतन्त्र व्यक्तिको रूपमा चाहिँ प्रभाव पर्नु हुँदैन, नम्बर 2। नम्बर 3 मा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई विचलन र विखण्डन बनाउँछु भनेर सङ्खुवासभा जिल्लामा मात्रै होइन देशैभरिका मान्छेहरूले नचिताए हुन्छ। यो आँधी भेरी नेपाली जनताले चाहिँ बाहर आए जस्तो आउँछ। ढुक्क हुनुहोस् तपाईँ हामीले नै देख्न पाउँछौँ। यदि होइन रहेछ, यदि यो कुरा नपुग्ने रहेछ भने हजुरले पर्सि जनताका मतबाट तपाईँले देख्न पाइहाल्नुहुन्छ। तर जनताको मत प्रभाव पार्न पाइँदैन, जनतालाई अभाव दबाब र कबाबमा पार्न पाइँदैन। स्वच्छ तरिकाले जनताले मत हाल्न पाउन्। राष्ट्रिय स्वतन्त्र पार्टी 84 को एजेन्डामा सङ्खुवासभा जिल्लामा हरेक सङ्खुवासभाले चाहिँ सङ्खुवासभाको हक हितमा आवश्यकता अनुसारको जनताका चाहना अनुसारका कामहरू अनिवार्य हुन्छ, हुनुपर्छ र त्यसको लागि हामीले खबरदारी गरिरहेका छौँ।
84मा राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्खुवासभामा, प्रतिनिधि सभामा, प्रदेश सभामा, स्थानीय तहहरूमा मत ल्याउँछ, जित्छ, जनप्रतिनिधि आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीको
अहिले पनि खबरदारी गरिरहेका छौँ, हिजो पनि गरेका थियौँ र भोलि पनि गर्छौँ। हामी मत ल्याउँछ, मत ल्याउँछ, आउँछ जनता।
विजयी हुन्छ।
यदि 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 प्रभाव पारिएन, यदि अभावमा मान्छेलाई यदि दबावमा राखिएन भने सङ्खुवासभाबाट सुनिश्चित छ, ढुक्क भएर बसे हुन्छ। सबैजनाले चाहिँ आनन्दसँगले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आँखा चिम्लेर हाले हुन्छ।
तपाईँले यसो भनिरहँदा हाँसिदेला अन्य पार्टीका।
त्यो कसैले ठिक छ ए बाबा, त्यो उहाँहरूको इच्छाको कन्यादान दिनु र मतदान दिनु भन्ने कुरा सेम हो, तर त्यहाँ कसैलाई दबाब चाहिँ नदियोस् के। मेरो यति खबरदारी हो कि अहिलेबाटै गरेको। हिजो पनि यो जिल्लामा को को कुन कुन ठाउँमा यो 10वटा पालिका 76वटा वार्ड, कुन ठाउँमा कुन मन्दिर, कुन ठाउँमा कुन के छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। सङ्खुवासभामा म सङ्खुवासभावासीको हरेकको घर दैलोमा जाने चाहना हुँदाहुँदै पनि मेरा विविध कारणले गर्दा सङ्गठनको अभाव, मेरो व्यक्तिगत के अरे चाहिँ पार्टीको चाहिँ विभिन्न सर्कलहरू विभिन्न कारणले गर्दा धेरै ठाउँमा चाहिँ गइरहेको छु। केही केही ठाउँमा जान मेरो बाँकी छ। म फेरि पनि आउने उहाँहरूलाई म यहीँबाट चाहिँ एउटा प्रतिज्ञा पनि गरिरहेको छु र प्रतिज्ञा पुरा गर्नका लागि पनि म लागि परिरहेको छु र सङ्खुवासभाको लागि धेरै राम्रो हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टी। कोही कसैले त्यो आफ्नो गीत गाउनु, आफ्नो मनमा लागेको काम, फुलका आँखामा फुलै संसार, काँडाका आँखामा काँडै संसार देख्नु त्यो ठुलो कुरा र अस्वाभाविक कुरा होइन।
हस्, thank you so much समय र संवादको लागि।
हस्, धन्यवाद।
हस्
यहाँले यो कुरा राखेर यहाँहरू सम्पूर्ण माझ पनि पुर्याइदिन चाहनुभयो। यहाँलाई विशेष धन्यवाद दिँदै जो जसले जहाँ जहाँबाट जसरी हेरिरहनु भएको छ सङ्खुवासभालाई मात्र होइन देशैभरिलाई यो सन्देश पनि प्रभाव गरिदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
हस् हस्, thank you so much.
धन्यवाद। नमस्ते। हुन्छ, हस् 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 धन्यवाद।
84को लागि बधाई छ तपाईँलाई। हस्।